बेला बेला चर्चामा आउने, कहिलेकाहीँ झुल्किने पूर्व राजा ज्ञानेन्द्र शाह सोमबार करिब 4 बजेको समयमा ललितपुरको बङ्गलामुखी मन्दिर दर्शन गर्न पुगे। सदा हँसिलो मुद्रामा देखिने पूर्व राजा शाह यसपटक भने केही गम्भीर मुद्रामा देखिए। कैयौँ समर्थकहरूको भिडले घेरिएका राजाका समर्थकहरूले नारा लगाए, हाम्रो राजा प्राणभन्दा प्यारो छ, आऊ राजा देश बचाऊ। धार्मिक मुद्दालाई एजेन्डा बनाएर राजतन्त्रका पक्षमा खुलेर वकालत गर्ने राप्रपाका सांसद दीपक बहादुर सिंहले अब राजतन्त्रको विकल्प नरहेको जिकिर गरे।
त्यो सदनको चाहिँ रोस्टममा पनि ठटाएर हामीले भनेको थियो, राजा बाहेक अब विकल्प छैन, देश र जनता बचाउने हो भन्दा जनताले नेपालको राजा पुनः स्थापित गर्नेछ भन्ने हामीलाई विश्वास छ।
पूर्व एमाले नेत्री गङ्गा चौधरीले कुनै समय सङ्घीयताको पक्षमा खुलेर वकालत गर्थिन्, तर एमाले चुनावमा टिकट नदिएपछि उनी पार्टी नै छोडेर राजावादी बनेकी छन्। राजा मन्दिरमा दर्शनमा पुग्दा जय जयकारमा उत्रिएकी उनले राजतन्त्र नै अबको अन्तिम विकल्प भन्दै सत्तावादीहरूको आलोचना गरेकी छिन्।
100वटा राजा पाल्नुभन्दा त एउटै राजा ठिक छ नि त हाम्रो देशको लागि। यदि हामी सचेत भएनौँ भने हाम्रो देश हामी नेपाली हो भनेर गौरव गर्ने ठाउँ रहँदैन। त्यसैले अब देशको माटोसँग ओटपोट गरेको उहाँको पुर्खाले अर्जेको भूमि बचाउने भनेको एउटै मात्रै मेरुदण्ड भनेको राजा हुन्। त्यसकारणले हामी जस्तो सचेत नागरिकले राजा आऊ देश बचाऊ भन्नुपर्ने अहिलेको आवश्यकता हो।
व्यवस्था परिवर्तन भए पनि अवस्था उस्तै रहेपछि राज संस्था अन्टिएको करिब 1.5 दशकपछि पुनः राज संस्था पुनर्स्थापनाको मुद्दा बलियो बन्दै गएको छ। राजावादीहरूले व्यवस्था विरोधी गतिविधि चर्काएका छन् भने पूर्व राजा पनि पूर्वदेखि पश्चिमसम्म पुगेर जनतालाई आफ्नो सक्रियता दर्शाइरहेका छन्। राजनीतिक दलहरूका क्रियाकलापबाट जनतामा चरम असन्तुष्टि छ। यस्तो अवस्थामा मौका छोपेर सडकमा निस्किएका पूर्व राजाले अवसर पाए शिरपेच पहिरिने मौका खोजिरहेका छन्। तथापि यसलाई कतिपयले पूर्व राजाको दिवा सपनाका रूपमा अर्थाउने गरेका छन्। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सेनाका साथमा ध्रुवजङ थापा, काठमाडौँ।